안녕하세요. 오늘 수업 시작합시다. आजको क्लास हामी सुरु गर्नेछौँ। हामीले अहिलेसम्म पढेको मध्येमा आजबाट चाहिँ विशेष क्लास रहनेछ, किनभने आजदेखि चाहिँ संयोजकहरू हो के हामीले जोड्ने, पछाडि जोड्ने कुराहरू हो हैन। अगाडिसम्म त हामीले सिकेको कुराहरू त नर्मल नेगेटिभ बनाउन सिक्यो यो हैन, अक्षरहरू चिनेर अङ्कहरू गर्न सिक्यो। तर आजदेखि चाहिँ वास्तवमा ठ्याक्कै यो संयोजकहरू हो। त्यसकारण यो संयोजकहरू चाहिँ झनै इम्पोर्टेन्ट हुन्छ। त्यो भएको कारणले ल अब हेरौँ, सबैभन्दा पहिला संयोजक मध्येमा सबैभन्दा पहिला चाहिँ हान्थे एगे के भन्ने छ है। ल यो हान्थे एगे के, हान्थे एगे के भनेको लाई। ल लेखौँ, ल लेखौँ, हान्थे एगे के भनेको लाई, हान्थे एगे के भनेको लाई भयो। ल अब हेरौँ, हान्थे भने पनि लाई, एगे भनेको पनि लाई, के भनेको पनि लाई, तिनटै जे आए पनि हान्थे एगे के आए, तिनटै जे आए पनि के हो लाई। जस्तै मलाई, भाइलाई, बुवालाई भन्ने हुन्छ नि हैन। हो त्यसको पछाडि चाहिँ हान्थे एगे के जोडिदियो भने चाहिँ हान्थे अथवा एगे अथवा के जोड्यो भने चाहिँ लाई भयो। तर उयो के भनेको चाहिँ ठुलो मान्छेलाई भनेर लेखिदिउँ। ल ठुलो मान्छेलाई, मान्छेको लागि, ठुलो मान्छेको लागि हो भने चाहिँ के जोड्ने के। जस्तै बुवालाई भन्नु पर्यो नि आबजी के हैन, टिचरलाई भन्नु पर्यो भने सन्सेङनिम के, बुझ्नुभयो नि है। हो त्यो अनुसारले यसरी गर्ने हो। जस्तै अब हामी यहाँ हेरौँ ल, जस्तै यहाँनिर दिएको छ नुगा भनेर पढाएको छ नि हैन, नुगु प्लस गा नुगा, नुगु भनेको को, नुगु प्लस गा नुगा भनेको को, कसले, कसको हुन्छ नि हैन। हो त्यसकारण यहाँनिर चाहिँ अब नुगा गऱ्यो भने को पनि हुनसक्छ, अब जस्तै कसले पनि हुनसक्छ के है त। ल अब यहाँनिर नुगा आयो भने यहाँनिर चाहिँ कसले भनेर लेखौँ न। ल कसले, अब नुगु भनेको को, हान्ते एके के भनेको लाई, त्यसकारण को प्लस लाई कोलाई भनेर जस्तो आउँछ। को प्लस लाई कोलाई होइन, को प्लस लाई कसलाई भनेको अर्थ हो। के अरे कसलाई, कसलाई, कसले कसलाई। मुहत भनेको के, तपाईहरुको त्यो पेपरमा तपाईहरु आफै लेख्नु है। कसले कसलाई के। अब थोङ्सा भनेको भव भनेको अब यो भित्रमा त गर्ने क्रियाकलापको कुरा हो नि त हैन, क्रियाकलापको कुरा हो। त्यसकारण यसलाई राम्रोसँग यो माथिको टपिकहरूलाई चाहिँ राम्रोसँग हेरौँ। नुगा भनेको को, कसले, कसको हो, तर यहाँनिर चाहिँ कसले भनेको अर्थ नुगु आन्थे अथवा नुगु एके अथवा नुगु के भनेको कसलाई, मुअसुल भनेको के, थोङ्सा भनेको क्रियाकलाप, थोङ्सा भनेको भव क्रियाकलाप क्रिया त हो नि हैन। त्यसकारण कसले कसलाई के गर्छ भनेको अर्थ हुनसक्छ। यहाँ तल हेऱ्यो भने सन्तगा छ नि हैन, सन्त भनेको नाम, सन्तगा इगा भनेको ले भनेर पढाएको छ नि हैन। सन्तगा गर्यो भने सन्तले, तैपनि हामी कसले भन्दाखेरि सन्तले, सन्तगा। कसलाई गर्यो भने हाराबजी के हैन, हजुरबुवालाई। अब यहाँनिर हाराबजी हान्थे, हाराबजी एगे पनि लेख्न सक्थ्यो, तर ठुलो मान्छेलाई हामीले अघि नै मैले भनिदिइसकेको छ, ठुलो मान्छेको लागि चाहिँ के भनेको चाहिँ ठुलो मान्छेको लागि भनेको छ। त्यसकारण हाराबजी के हजुरबुवालाई। अब मुहत भनेको के भनेर भन्दा त छेक, छेक भनेको किताब। सन्तले हजुरबुवालाई किताब फोनेम निदा भनेको पठाउनु, फोनेदा भनेको पठाउनुबाट फोनेम निदा भनेको के अरे पठाउँछ भनेको है त। ल फेरि एकचोटि तारा छ हो, सन्तगा हाराबजी के छेगुल फोनेम निदा। फेरि एकचोटि सँगै सन्तगा हाराबजी के छेगुल फोनेम निदा। ल त्योभन्दा तल हेर हो, अब यो त्योभन्दा तल फेरि हेर, नुगा कसले भन्ने ठाउँमा सुमन छ नि हैन, सुमन भनेको नाम भइहाल्यो। कसले भन्दा सुमनले, कसलाई गर्यो भने ना भनेको म, त्यसकारण नाएगे भने नि हुन्छ, नाहान्थे भने नि हुन्छ। आफैले आफैलाई त मिल्यो नि त हैन, ठुलो मान्छे आफैलाई अब ना के गर्दा त मिलेन नि त। त्यसकारण नाहान्थे अथवा नाएगे मलाई, एगे लेखे पनि हान्थे लेखे जे लेखे पनि हुन्छ है। त्यसकारण नाएगे भनेको मलाई, सन्मुरुल भनेको उपहार, छुम्निदा भनेको दिन्छ। त्यसकारण सुमनले मलाई उपहार दिन्छ, बुझिन्छ नि है। अब हेरौँ, पहिलोचोटि हामी पढ्दैछ संयोजक राखेर, एकदमै इम्पोर्टेन्ट हो।
त्यसकारण यो यस्तो मात्र जोड्न सिक्यो भने अब हामी 10 दिन 15 दिन चाहिँ हामी यही च्याप्टर सिक्ने, यस्तै सिक्नेछौँ संयोजकहरू। यो मात्र राम्रोसँग ध्यान दियो भने चाहिँ तपाईँहरूले एकदमै कोरियन भाषा चाहिँ सेन्टेन्सहरू चाहिँ अलिअलि बोल्न सक्छ कि, एकदम राम्रोसँग बोल्न पनि सक्छ। ल अब तल हेरौँ, विशाल सिगा भनेको विशालजीले होइन त, विशालजीले सुरेशी एगे अथवा सुरेशी हान्थे, सुरेशी गऱ्यो भने नाम त हो नि होइन, सुरेशी गऱ्यो भने सुरेशजी, एगे भनेको लाई, हान्थे भनेको पनि लाई। त्यसकारण सूर्य भनेपछि व्यक्ति आयो नि त होइन। अब यो सूर्य भनेको सी गरी जी गरी ठुलो मान्छेहरूले सुरेशी के भनिरहनु परेन, सुरेशी एगे अथवा सुरेशी हान्थे। मुअसुल के थोनुल पैसा थोङ्सा मुअसुल हामीले के गर्छ भनेर भन्दा फिल्य जुम्निदा भनेको छ नि होइन। फिल्लिदा भनेको सापट्टि गर्नु, फिल्लिदा भनेको सापट्टि गर्नु, सापट्टि लिनुभयो। फिल्य जुदा छ नि यहाँ, जुदाको जुम्निदा, जुदा भनेको के हो दिनु, छुदा बाट चुम्निदा, फिल्य चुम्निदा भनेको सापट्टि दिन्छ। फिलिम्निदा गऱ्यो भने चाहिँ सापट्टि लिन्छु भन्ने अर्थ हुन्छ भने फिल्य चुम्निदा गऱ्यो भने सापट्टि दिन्छको कुरा। कसले? विशालले। कसलाई? सूर्यलाई, सूर्यजीलाई के पैसा सापट्टि दिन्छ। बुझ्नुभयो नि है। ल त्यसकारण यहाँनिर हेर्नु माथि नै लेखेको छ नुगा भनेको को नुगु प्लस गा नुगा, को प्लस होइन नुगा प्लस नुगु प्लस गा, को प्लस गा गर्दा नि त्यो नुगा हुन्छ। त्यसकारण त्यसमा चाहिँ कसले कसको को कसले कसको आउँछ। त्यसकारण यो अब यहाँनिर चाहिँ यो कसलाई भन्ने बित्तिकै अगाडिपट्टि कसले भन्ने हुन्छ। त्यसकारण कसले कसलाई के गर्छ भन्ने ठाउँमा अब यो सन्तले हजुरबुवालाई किताब पठाउँछ, सुमनले मलाई उपहार दिन्छ, विशालजीले सूर्यजीलाई पैसा सापट्टि दिन्छ। बुझ्नुभयो है। ल म योलाई तारासे गर्दिनँ, तपाईँहरू आफै फेरि एकचोटि दोहोऱ्याइ त्यसलाई पढ्नु होला। अब म तलपट्टि सेन्टेन्समा जानेछु। तल हेरौँ, यहाँनिर फोगी उदाहरणमा हेरौँ। उदाहरणमा फोगीमा हेऱ्यो भने यहाँनिर हेरौँ, ख्यङी सी आयो नि होइन, सी आएपछि के हो जी, मान्छेलाई जनाउँछ, त्यहाँ मान्छेको अर्थ छ। ख्यङी सिगा गऱ्यो भने ख्यङीजीले, ख्यङीजीले, अब यो कोरियन नाम हो कि है, ख्यङी भनेको, ख्यङी सिगा गऱ्यो भने ख्यङीजीले, नुगु एगे गऱ्यो भने कसलाई, नुगु भनेको को, को प्लसलाई कसलाई, ख्यङीजीले कसलाई, फ्यन्जिरुल सुम्निका भनेको फ्यन्जिरुल सुदा भनेको चिठी लेख्नु, फ्यन्जी भनेको चिठी, फ्यन्जिरुल सुदाबाट फ्यन्जिरुल सुम्निका चिठी लेख्छ। फेरि एकचोटि कसले कसलाई चिठी लेख्छ भनेको छ नि होइन, पछाडि के छ छिन्को, कसले क्वेसन त यहाँ कसले कसलाई लेख्छ भने हो नि त होइन, ए होइन कसले भन्दा नि यहाँ ख्यङीजीले चाहिँ कसलाई चिठी लेख्छ भनेको छ। त्यसकारण ख्यङीजीले साथीलाई चिठी लेख्छ, त्यो बनाउने हो। त्यसकारण ख्यङी सिगा छिन्गु यहाँनिर छ, त्यसमा एगे जोडे नि हुन्छ, हान्थे जोडे पनि हुन्छ। बुझ्नुभयो है, एगे जोडे पनि हुन्छ, हान्थे जोडे पनि हुन्छ। त्यसकारण ख्यङीजीले कसलाई भन्दा ख्यङीजीले चाहिँ छिन्गु एगे फ्यन्जिरुल सुम्निदा साथीलाई चिठी लेख्छ। एगेको ठाउँमा हामीले हान्थे पनि लेख्न मिल्यो, छिन्गु हान्थे फ्यन्जिरुल सुम्निदा। बुझ्नुभयो नि है। तर अब के चाहिँ लाग्दैन, फेरि ठुलो मान्छेलाई मात्र लाउने हो, रेस्पेक्टेड मान्छेलाई मात्र के लाउने हो। त्यसकारण एगेको ठाउँमा हान्थे लाउन सक्छ, हान्थेको ठाउँमा एगे लाउन सक्छ। ल अब हेरौँ, त्योभन्दा तलपट्टि दिएको ठाउँमा 1 देखि 4 सम्म चाहिँ हामी हेर्नेछौँ है त। ल म यहीँ पनि बिस्तारै बिस्तारै लेखाइदिनेछु। इलवान एकमा हेरौँ, सन्तगा नुगु एके थोनुल फोनेम्निका गरेको छ नि होइन। सन्तले नुगु एके कसलाई गरेको छ, हामीलाई एन्सर खोज्न त कसलाई को अर्थ खोज्ने हो। त्यसकारण अमनी आमालाई, एकदम सजिलो छ। सन्तले कसलाई पैसा पठाउँछ भन्दा कसलाई पठाउँछ त आमालाई। नेपालीमा भने जस्तै डाइरेक्ट आमालाई पठाउँछ गरे पनि हुन्छ होइन, तर अहिले सिक्ने टाइम भएको कारणले चाहिँ सन्तले आमालाई पैसा पठाउँछ यसरी गरे पनि हुन्छ। सन्तगा सन्तसिगा, अब नुगु एगे भनेर ठाउँमा अमनी, अमनी। अब यहाँ एगे छ नि लाई होइन त, कसलाई भनेर सोधेको छ, ठुलो हो कि सानो हो के थाहा त, त्यसकारण एगे अथवा हान्थे जोड्न सकिन्छ। तर यहाँ ठुलो मान्छे आएछ, अब के जोड्नु पर्यो के। सन्तसिगा अमनी के थोनुल फोनेमनिदा, थोनुल फोनेमनिदा, फोनेमनिदा। बुझ्नुभयो है। सन्तले कसलाई भने त सन्तले आमालाई के।
के गर्छ भन्दा पैसा पठाउँछ। बुझ्नुभयो नि? र तल हेर, 2 नम्बरमा हेरौँ। यी सन्मुरुल नुगु एके फोनेमनिका, यो उपहार चाहिँ कसलाई पठाउँछ भनेको छ हैन। यी सन्मुरुल नुगु एके फोनेमनिका, यो उपहार चाहिँ कसलाई पठाउँछ भनेर भन्दा सन्सेङनिमके, कसलाई? टिचरलाई। त्यसकारण अब लामो गरी भन्दाखेरि चाहिँ यी सन्मुरुल सन्सेङनिमके फोनेमनिदा गरे पनि हुन्छ, तर डाइरेक्ट सन्सेङनिमके फोनेमनिदा गरे पनि हुन्छ। जस्तै अब अघि हामी उदाहरणमा हेरे जस्तो ख्यङ्गी सिगा गरेको थियो नि होइन, डाइरेक्ट ख्यङ्गी सिगा नुगु हान्थे फ्यन्जिरिल सुम्निका गर्दाखेरि छिन्गु हान्थे छिन्गु एके फ्यन्जिरिल सुम्निदा गरे जस्तो यी सन्मुरुल नुगु एके फोनेमनिका कसलाई भन्यो भन्दा डाइरेक्ट टिचरलाई पठाउँछ भनेर हामी त अब बोल्न जानेपछि त सकिन्छ नि होइन। हो त्यसकारण डाइरेक्ट यी सन्मुरुल गरेर यस्तै यसरी गरिरहनु परेन, डाइरेक्ट सनसेङनिमके। अब सनसेङनिम आएको कारणले ठुलो मान्छे भयो नि त, त्यसकारण सनसेङनिमके फोनेमनिदा, फोनेमनिदा। ल बुझिन्छ है? लेखौँ लेखौँ, के गरी छिटो भने पज गर्ने अनि त्यो अनुसार लेख्नु होला नि। सामान 3 नम्बरमा हेऱ्यो भने चाहिँ क्वेसन पढ्नु त, सनसेङनिमी, सनसेङनिम भनेको टिचर, सनसेङनिमी नुगु एके कसलाई, मारामनिका, मारादा, मारामनिकाको क्रिया मारादा, मारादा भनेको कुरा गर्नु, टिचरले कसलाई कुरा गर्छ, टिचरले कसलाई कुरा गर्छ भनेर भन्दा हाक्सेङ विद्यार्थीलाई। अब टिचरले विद्यार्थीलाई कुरा गर्छ भनेर भन्दाखेरि टिचरले विद्यार्थीलाई कुरा गर्छ कस्तो अलि नमिले जस्तो। त्यसकारण यस्तो बेलामा चाहिँ टिचरले नुगु एके कोसँग कुरा गर्छ भने अझ मिल्छ नि होइन। हो त्यसो भए हेर्नु, त्यसो भए म यहाँनिर अघि हान्ते एके के भनेको के रे लाई, यो के चाहिँ कसलाई, ठुलो मान्छेलाई, ठुलोलाई, ठुलो मान्छेलाई होइन त। तर हान्थे एके के भनेको चाहिँ लाई नै हो, तर कहिलेकाहीँ चाहिँ के आउँछ, सँग, सँग भन्ने आउँछ। लेखौँ, लाई राखेर सेन्टेन्स अलिकति नेपालीमा भन्दाखेरि नमिलेको जस्तो लाग्यो भने चाहिँ सँग राख्ने, त्यतिखेर ठ्याक्कै मिल्छ। ल जस्तै यहाँनिर हेरौँ 3 नम्बरमा, 3 नम्बरमा हेर्नु न, सन्सेङनिमी नुगु एके मारामनिका, टिचरले कसलाई कुरा गर्छ, कसलाई कुरा गर्छ भन्दा नि टिचरले कोसँग कुरा गर्छ चाहिँ अझ मिल्छ नि होइन। ल अब कसलाई कुरा गर्छ भने पनि मिल्छ भने अझ यो राखेर हेऱ्यो भने अझ अलिक नमिले जस्तो हुन्छ। टिचरले विद्यार्थीलाई कुरा गर्छ भन्दा टिचरले विद्यार्थीसँग कुरा गर्छ हुन्छ नि। त्यसकारण लेखौँ सन्सेङनिमी, डाइरेक्ट हामी अब यो सन्सेङनिमी नलेखेन हाक्सेङ एके मारामनिदा गरे पनि हुन्छ, तर पनि अब तपाईँलाई लेख्न मन लाग्यो भने चाहिँ लामो गरी लेख्ने, अहिले म सिक्दैछु भनेर लामो गरी लेखे नि हुन्छ, नत्र डाइरेक्ट हाक्सेङ एके हाक्सेङ हान्थे गरे नि हुन्छ है। ल हाक्सेङ हाक्सेङ हान्थे मारामनिदा, मारहामनिदा। सन्सेङनिमी नुगु एके मारामनिका, सन्सेङनिमले कसलाई कुरा गर्छ भनेर भन्दा सन्सेङनिमले चाहिँ विद्यार्थीलाई कुरा गर्छ, सकिहाल्यो नि हैन। विद्यार्थीसँग कुरा गर्नुहुन्छ टिचर भएको कारणले। ल तल हेर 4 नम्बरमा सरोजु सिगा, सरोजजीले नुगु एगे भनेको कसलाई, सरोजजीले चाहिँ कसलाई छेगुल छुम्निका किताब दिन्छ। हान्थे एगे के भनेको लाई होइन त, अथवा नुगु एगेको ठाउँमा नुगु हान्थे पनि आउन सक्छ है, राम्रोसँग बुझौँ। त्यसकारण सरोजजीले कसलाई किताब दिन्छ भनेर भन्दा थोङसेङ भनेको भाइ पनि हुनसक्छ, बहिनी पनि हुनसक्छ, अथवा भाइ बहिनीलाई भन्ने नै हुन्छ है। त्यसकारण सरोजजीले चाहिँ भाइ बहिनीलाई किताब दिन्छ। त्यसकारण अब सरोजजीले गरेर लामो गरी लेखिनुहुन्छ, मैले यहाँ लेखेँ, अघि चाहिँ छोटकरीमा लेखाइदिएको थियो, फेरि यहाँ पुरै पुरै सेन्टेन्स लेख्यो। अब अहिले चाहिँ हामी हेरौँ, यहाँनिर तल चाहिँ हेऱ्यो भने हामी यसलाई अझै सर्टकटमा लेख्ने, सरोजजीले कसलाई किताब दिन्छ भनेर भन्दा थोङसेङ होइन त, थोङसेङ एगे भने नि हुन्छ अथवा हान्थे भने नि हुन्छ। थोङसेङ हान्थे छुम्निदा भनेको दिन्छ, जुदाबाट छुदाबाट छुम्निदा, बुझिन्छ नि है। ल थोङसेङ एगे अथवा थोङसेङ हान्थे छुम्निदा, बुझ्नुभयो है। ल यसलाई राम्रोसँग पहिला एकछिन पज गरेर तपाईँले पहिला सबै एन्सरहरू चाहिँ सार्नु, अथवा सार्ने भन्दा पनि बुझ्नु, बुझेर तपाईँहरू आफै पहिला त्यहाँ कपीमा गर्नु, त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ। ल अब हेरौँ दोस्रोमा हेरौँ। ल त्यसो भए 한테 에게 के भनेको लाई, पहिलो संयोजक हामीले 한테 에게 के भनेको लाई। अब दोस्रोमा आयो भने यहाँनिर हेर्नु सेम त्यस्तै गरिदिएको छ, 한테서 에게서 छ नि होइन, 한테बाट 한테서 에게बाट 에게서। तर फेरि के पनि थियो नि, केबाट चाहिँ के छ भएन त, यहाँ आएन नि त होइन, हो यसको अर्थ छुट्टै छ, त्यसकारण यो के छ चाहिँ यहाँनिर आउँदैन। 한테서 에게서 भनेको चाहिँ बाट, 한테 에게 के भनेको लाई, तर कहिलेकाहीँ के आउँछ अरे सँग। तर अब 한테बाट 한테서 에게बाट 에게서 भनेको चाहिँ 한테서 에게서 भनेको चाहिँ के हो बाट, जस्तै मबाट, भाइबाट, बुवाबाट भन्ने अर्थ आउँछ। अब 한테 에게 केमा चाहिँ के थियो, के चाहिँ ठुलो मान्छेलाई भन्ने थियो, तर यहाँ 한테서 에게서मा चाहिँ ठुलो मान्छेलाई पनि सानो मान्छेलाई पनि के छ नै के अरे 한테서 에게서 दुइटै चलाउन मिल्छ, बुझ्नुभयो है। ल अब जस्तै अघि जस्तै हेरौँ, नुगा भनेको कसले भनेको होइन, कसले, अघि चाहिँ नुगु 한테 छ, नुगु 한테 अथवा नुगु 에게 थियो नि होइन, नुगु के थियो कसलाई थियो भने यहाँनिर चाहिँ नुगु 한테 छ, नुगु 에게 छ नि होइन। अब 한테 छ 에게 छ भने के बाट, को प्लस बाट, कोबाट, कोबाट। अघि न अगाडि हेऱ्यो भने हामीले कसले कसलाई के गर्छ दिन्छ भन्ने कुरा थियो, यहाँनिर चाहिँ कसले कोबाट के डट डट अब पाउँछ दिन्छ, यो क्रियाकलापको कुरा हो। थोङ्सा भनेको क्रिया हो नि त होइन, क्रिया भब। ल अब हेरौँ, जस्तै एकदम सजिलो छ, अगाडि हेरिसकेको कारणले 한테 के पढिसकेको कारणले यहाँ पनि एकदम सजिलो। नुगा भन्ने ठाउँमा कसले भन्ने ठाउँमा अब के भयो, सरोज सिगा भनेको सरोजजीले। अब अघि न कसलाई थियो र फलानुलाई भन्ने थियो, अब चाहिँ कोबाट भनेपछि त 선생님 에게서 लेखे नि हुन्छ, 선생님 한테서 लेखे नि हुन्छ। यसमा ठुलो मान्छेलाई चलाउने छुट्टै शब्द चाहिँ छैन। त्यसकारण सरोजजीले टिचरबाट 한국어를 भनेको कोरियन भाषा, फेउम्निदा भनेको सिक्छ। सरोजजीले टिचरबाट कोरियन भाषा सिक्छ। अघि क्वेसन माथि हेर्नु न, यसलाई मात्र हेऱ्यो भने कसले कोबाट के गर्छ भन्दाखेरि सरोजजीले टिचरबाट कोरियन भाषा सिक्छ, बुझ्नुभयो है। तल हेरौँ, विशाल सिगा भनेको विशालजीले, विशाल सिगा भनेको के अरे विशालजीले, ना एगे छ अथवा ना 한테 छ, 에게 छ 한테 छ भनेको बाट। त्यसकारण ना भनेको म, ना 에게 ना 한테 भनेको 한테 에게 मात्र आयो भने चाहिँ लाई, अघि भर्खर पढायो नि त, तर अब यहाँ चाहिँ 에게 छ 한테 छ आएको कारण बाट, विशालजीले कोबाट। अब मुअसल भनेको के, विशालजीले अब नुगु 한테 छ कोबाट भनेको ना 에게 छ गरेपछि मबाट, के गर्दाखेरि त 선물을 उपहार, 받습니다 भनेको पाउँछ, विशालजीले चाहिँ मबाट उपहार पाउँछ। ल तल हेरौँ, सुमन सिगा, सुमनजीले, सञ्जय सी एगे छ, सञ्जय सी गरे नाम भइहाल्यो सञ्जयजी, एगे छ गरे बाट अथवा 한테 छ, 한테 छ लेखे नि एगे छ लेखे नि जे लेखे नि पायो। सुमनजीले सञ्जय सीबाट थोनुल पैसा चाहिँ फिल्लिम्निदा छ नि, अघि नै भनिसकेँ मैले, फिल्लिदा गऱ्यो भने सापट्टि गर्नु लिनु, सापट्टि लिन्छ, फिल्ल जुदा गऱ्यो भने चाहिँ सापट्टि दिन्छ। यहाँनिर चाहिँ अब सुमनले सञ्जयजीबाट पैसा सापट्टि लिन्छ। ल यसलाई पहिला सर र तपाईँहरू आफै राम्रोसँग पढ्नु होला है। अब हेर तल दुइटैलाई 한테 에게 के र 한테서 에게 छ, 한테서 에게 छ दुइटैलाई यहाँनिर दुइटै उदाहरण दिएको छ। जस्तै नुगुमा 에게 अथवा 한테 जोड्यो भने को प्लस लाई कसलाई भयो। नुगु 에게 책을 줍니까, कसलाई किताब दिन्छ। यहाँ यसैमा स मात्र थपिदिँदाखेरि के भयो, नुगु 에게 छ कोबाट अथवा 한테 छ बाट, कोबाट किताब पाउँछ। यहाँ चाहिँ कसलाई किताब दिन्छ, यहाँनिर चाहिँ नुगु 에게 छ अथवा 한테 छ 책을 받습니까 भनेको कोबाट किताब पाउँछ, बुझ्नुभयो नि। त्यसकारण यो एउटा सको कति इम्पोर्टेन्ट छ कि। ल अब हेरौँ, अब चाहिँ हामी 한테 छ 에게 छ राखेर नै बनाएको सेन्टेन्सहरू हामी हेर्नेछौँ तिनवटा है त। अब हेरौँ, हेर्नेछौँ पनि बनाइदिन्छौँ पनि, अनि तपाईँहरू पनि सँगसँगै बनाउनु होला है त। जस्तै फोगीमा हेऱ्यो भने नुगु 한테 छ भनेको कोबाट, कोत भनेको फुल, कोबाट फुल, फास्मिका भनेको पाउँछ।
कोबाट फुल पाउँछ भनेर भन्दाखेरि नाम्जा छिन्गु भनेको केटा साथी, केटा साथी। त्यसो भए केटा साथी कोबाट गरेपछि त केटा साथी बोयफ्रेन्डबाट पाउँदो रहेछ नि त। त्यसकारण नाम्जा छिन्गु हान्थेस फात्सुम्निदा, केटा साथीबाट चाहिँ पाउँछ। अब हान्थेसको ठाउँमा एगे लाउन पनि मिल्छ। ल तल हेर हो, एक नम्बरमा हेरौँ, नुगु हान्थेस फ्यन्जिरुल फात्सुम्निका। नुगु हान्थेस कोबाट चिठी पाउँछ भनेर भन्दाखेरि उच्छेबु, उच्छेबु भनेको हुलाकी। ल थाहा छैन भने यहाँ लेखौँ हुलाकी। नुगु हान्थेस फ्यन्जिरुल फात्सुम्निका भनेको कोबाट चिठी पाउँछ भनेर भन्दाखेरि हुलाकीबाट पाउँछ नि होइन। त्यसो भए उच्छेबु, उच्छेबु भनौँ त कसरी, हान्थेस अथवा एगेस। ल यहाँनिर ए के स। अब फ्यन्जिरुल फात्सुम्निदा लेखिने हुन्छ, डाइरेक्ट फात्सुम्निदा मात्र लेखिने हुन्छ, किनभने बुझ्छ नि त। अब हेरौँ, कोबाट चाहिँ चिठी पाउँछ भनेर भन्दाखेरि हुलाकीबाट पाउँछ डाइरेक्ट। अब माथि चिठी आइसकेको कारणले हुलाकीबाट पाउँछ भनेपछि चिठी अटोमेटिकली आउँछ, तैपनि तपाईँलाई लेख्न मन लाग्यो भने यहाँनिर लेखिदिन सक्नुहुन्छ, उच्छेबुएकेस फ्यन्जिरुल फात्सुम्निदा गरेर है। ल दुई नम्बर हेरौँ, नुगु हान्थेस सन्मुरुल फात्सुम्निका। नुगु हान्थेस कोबाट, कोबाट उपहार पाउँछ भनेर भन्दाखेरि नामदोङसेङ भनेको भाइ। त्यसो भए भाइबाट उपहार पाउँछ कसरी भन्ने, नामदोङसेङ हान्थेस लेखे पनि भयो, एगेस लेखे पनि भयो है। अब म एउटा मात्र लेख्छु, नामदोङसेङ हान्थेस सन्मुरुल फात्सुम्निदा। मैले अहिले अब पुरै लेखिदिएँ, फात्सुम्निदा। डाइरेक्ट तपाईँले लेख्नु हुँदाखेरि नामदोङसेङ हान्थेस फात्सुम्निदा गरे भए पनि, गर्नुभए पनि हुन्छ नि होइन। अब यो लामो गरेर लेख्न नामदोङसेङ हान्थेस सन्मुरुल फात्सुम्निदा यसरी नै लेख्न सकिन्छ। र तल 3 नम्बर हेर्नु नि, नुगु हान्थेस इयागिरुल थुसुम्निका, थुसुम्निका कोबाट कुराकानी चाहिँ थुद्दा भनेको के हो, सुन्नु। कोबाट कुराकानी सुन्छ भनेर भन्दाखेरि साजाङनिम भनेको साउजी। त्यसो भए साउजीबाट सुन्छ नि होइन। त्यसो भए कसरी भन्ने, भन्नु त पहिला साजाङनिम हान्थेस। अब इयागिरुल थुसुम्निदा गरेर लामो गरेर लेखिनुहुन्छ, डाइरेक्ट थुसुम्निदा मात्र गरे पनि हुन्छ। कोबाट सुन्छ भन्दा साउजीबाट सुन्छ होइन। त्यसो भएर साजाङनिम हान्थेस थुसुम्निदा गरे नि हुन्छ, इयागिरुल थुसुम्निदा यसरी गरे पनि हुन्छ। ल थुसुम्निदा बुझ्नुभयो नि? ल हुन्छ। यसै गरी नै तपाईँहरूले पहिला एन्सरमा एन्सर गर्नु, यो एन्सरमा यसरी एन्सर लेख्नु, पहिला कपीमा यो दुइटै यसरी लेख्नु, अनि 10 चोटि एउटा सेन्टेन्स चाहिँ 10 चोटि नुगु हान्थेस फ्यन्जिरुल फात्सुम्निका, नुगु हान्थेस फ्यन्जिरुल फात्सुम्निका, नुगु हान्थेस फ्यन्जिरुल फात्सुम्निका, नुगु हान्थेस फ्यन्जिरुल फात्सुम्निका गरेर यसरी एउटा सेन्टेन्स 4-5 चोटि 6-7 चोटि पढेर एन्सर पनि उच्छेबु हान्थेस अथवा उच्छेबु एगेस फात्सुम्निदा, उच्छेबु एगेस फात्सुम्निदा, उच्छेबु एगेस फ्यन्जिरुल फात्सुम्निदा, यसरी यसरी तारास्यो गर्नु। अब तपाईँहरू आफै धेरै नै पढ्नु होला है त, राम्रोसँग पछ्याउँदै पछ्याउँदै यसरी पढ्नु होला। ल भोलिदेखि हामी फेरि कन्टिन्यू अर्को संयोजकहरू जानेछौँ, निपातहरू भन्छ अथवा संयोजकहरू पछाडि जोड्ने कुराहरू है, त्यो कुराहरूमा जान्छौँ। त्यो राम्रोसँग यहाँदेखि चाहिँ राम्रोसँग मात्र ध्यान दिनुभयो भने अगाडिको तपाईँले केही गरी तपाईँलाई कन्फ्युज लागेको कुराहरू छ भने फेरि दोहोऱ्याएर तपाईँहरूले चाहिँ यो भिडियोहरू अगाडिबाट फेरि हेर्न सक्नुहुन्छ, दुईचोटि अन हुन्छ नि त, त्यसकारण अगाडिबाट फेरि हेरेर अब यहाँबाट चाहिँ तपाईँहरू वास्तविक फाइटिङ गर्ने बेला चाहिँ यो हो। तर अक्षर चाहिँ चिन्न सक्नुपर्छ नि, फेरि अक्षर चिन्न सकेन भने त केही पनि हुँदैन, तर अक्षर चिनेर राम्रोसँग मिनिङहरू पनि आउँछ भने चाहिँ यहाँबाट चाहिँ राम्रोसँग अलिकति 15-20 दिन मात्र राम्रोसँग ध्यान दिनुभयो भने नर्मल कोरियनहरूसँग भेट्दाखेरि बोल्न पनि सक्छ। मैले भन्थेँ नि 2 महिनामा मस्त बोल्न सकिन्छ। अब यो कोर्सहरू त अझ म त चाँडो चाँडो पढ्छु भनेर 1 महिनामा हेऱ्यो भने 1 महिनामै सबै कुरा बुझ्छ, तर मिनिङहरू चाहिँ याद हुनु पर्यो है। ल राम्रोसँग तयारी गर्नु। अब हामी भोलि यो उन्नुनहरू गो अरू अरू पढ्नेछौँ। आज चाहिँ यतिसम्म है त। ल यो आज हामीले सिकेको चाहिँ नबिर्सिनु, हान्थे एगे के भनेको लाई हैन, के चाहिँ ठुलो मान्छेको लागि युज हुन्छ, तर कहिलेकाहीँ के आउँछ सँग।
한테서 에게서 भनेको बाट है त। ल राम्रोसँग घरमा तयारी गर्नुहोला, होमवर्क पनि गर्नुहोला। यो जस्ता तस्ता होमवर्क के हो भनेर भन्दा जस्ताको तस्तै सेन्टेन्सहरू सारेर प्र्याक्टिस गर्ने, लेखेको जस्तो कण्ठ गरेको अझ हुँदैन। त्यसकारण आफ्नो हातले चाहिँ राम्रोसँग लेखेर होमवर्क पनि गर्नुहोला है त। 네, हुन्छ 오늘 여기까지. 수고하셨습니다.